म्याम आउनुहोस् न। आउनुहोस् आउनुहोस्।
1 2 3 1 2 3 गर्नुहोस् त।
यहाँनिर पूजापाठ गरे पश्चात यहाँ एडवर्ड फाउन्डेसनसँग
होइन, ल ल ताली लाउँ है सबले।
कमानमा 220 को जीवनमा हामी जीवन बिताउन सक्दैन। हामीलाई मिनिमम वेज चाहिन्छ भनेको यो बाटोको मुद्दा हो। बाटोको मुद्दा, जमिन हाम्रो हुनुपर्छ। 5 डेसिमल हामी बंगाल सरकारले जुन चाहिँ थोप्छ हामी मान्दैनौँ। हाम्रो जमिनको सुरक्षा हुनुपर्छ भनेको यही मुद्दा हो। जब सरकारले उद्योगपतिहरूलाई 30% जमिन, हाम्रो बाउ बाजेले सिंचेको जमिन अब उद्योगपतिलाई दिनु भन्दाखेरि हामी मान्दैनौँ भनेर यसमा कडा विरोध गर्ने हाम्रो बाटोको मुद्दा हो। सिन्कोनाबारीमा त्यस्तै छ। एउटा इलेक्ट्रिक मिटर लाउनु पनि म्यानेजरको एनओसी आजको दिनमा दासौता। यो बाटोको इस्यु, बाटोको इस्यु। हाम्रो आमा बिमार हुँदाखेरि छोरा भएर आमालाई बचाउनुको लागि कुन चाहिँ हस्पिटल, कुन चाहिँ डक्टर त परिजाओस्, दार्जिलिङ बजार, बिजनबारी बजार, मिरिक बजारमा गएर एउटा टेबल र त्यहाँ एउटा बोतल, एउटा आमाको नक्सा टालेर गुहार माग्नुपर्छ छोरा छोरीहरूले। गोर्खाको पिर यही हो। अनि हामी यो छोड्नु सक्दैनौँ, बाटो पनि छोड्दैनौँ अनि माटो पनि छोड्दैनौँ भनेको यही। कतिजनाले गोर्खाल्यान्ड भएको 40 वर्ष 86 देखि यता भन्छ, ठिकै हो, तर वर्तमान दुःखहरू पनि गोर्खा जातिले धेरै भोग्यो। गोर्खाल्यान्ड भनेर स्वास्थ्य, शिक्षा, भ्रष्टाचार, बाटो घाटो, बेरोजगार, टुरिज्मको इन्फ्रास्ट्रक्चर सबै गोर्खाल्यान्ड भनेर सबैले बिर्स्यो। होइन, हाम्रो जातिलाई गोर्खाल्यान्ड पनि चाहियो, बाटो पनि चाहियो, हाम्रो मान्छेलाई गोर्खाल्यान्ड पनि चाहियो, तर आफ्नो बाउ आमा बिसन्चो हुँदाखेरि चन्दा माग्नु नपरोस् भन्ने हाम्रो सोच विचार हो। हामीलाई गोर्खाल्यान्ड पनि चाहियो, तर शिक्षा पनि राम्रो हुनुपर्छ।